प्रभुमा प्रिय सम्पूर्ण विश्वासी जनहरूलाई मेरो जय मसीह। आउनुहोस्, हामी आज यस बिहानीको डिभोसनलमा प्रवेश गर्नेछौँ। यहाँहरू सबैलाई स्वागत छ मेरो तर्फबाट। र हामी आजको निम्ति एफेससको मण्डलीलाई पावलले लेखेको पत्रबाट यो डिभोसनललाई अगाडि लैजानेछौँ। मेरो सारा डिभोसनलको विषय प्रार्थनामा केन्द्रित हुनेछ अनि हजुरहरू पनि यस डिभोसनलमा सहभागी भएर सुनेर आशिषित हुन सक्नुहुन्छ। एफिसी 6 अध्यायमा हामी जानेछौँ। एफिसी 6 अध्याय भन्ने बित्तिकै प्राय हामीले चाहिँ परमेश्वरको सारा हात हतियार धारण गरेर दुष्टको मुकाबिला गर्ने कुरा याद गर्छौँ। अनि त्यो विषयको तत्कालपछि चाहिँ पावल प्रेरितले चाहिँ के भनेको छ भन्ने कुरालाई चाहिँ आजको मुख्य विषय मैले बनाएको छु। त्यसमा हामी केन्द्रित हुनेछौँ, जुन चाहिँ प्रार्थनाको विषय हो। सुरुमा त यो पत्र लेख्दै गर्दा प्रेरित पावल चाहिँ रोमको जेलखानामा छन्। उनी साङ्लाले बाँधिएर रोमको जेलखानाभित्र राखिएका छन् अनि त्यो अवस्थामा तिनले मण्डलीलाई पत्र लेख्छ। अनि यो पत्र एफिससको मण्डलीलाई उनले लेखेका छन्। त्यहाँपछि एफिससको मण्डलीबाट अर्को मण्डलीले त्यो पत्र पढोस् भन्ने उनी चाहन्छन्। अनि विज्ञहरूको अनुसार चाहिँ यो पत्र पहिलो एफिसीको मण्डलीलाई, त्यसपछि बाँकी अरू मण्डलीहरूमा पनि यो पत्र चाहिँ कपी गरेर पठाइयोस् ताकि त्यहाँ पनि पुलपिटबाट पावलको यो पत्रलाई चाहिँ सबैले सुन्न सकोस् भनेर चाहिँ पावलले चाहिँ यो पत्र लेखेको छ है। अनि पावलले चाहिँ आफ्नो निम्ति पनि यहाँ प्रार्थना गर्नु भनेको छ भने अनि सारा प्रचारकहरूको निम्ति पनि प्रार्थना गर्नु भनेको छ। अनि हामी यहाँ यस खण्डलाई हामी हेर्नेछौँ। एफिसी 6:18 देखि 19 र 20 यो तीनटा पदमा हामी चाहिँ केन्द्रित हुनेछौँ। 18मा यसरी लेखिएको छ, सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर। हेर्नुहोस् त, हर समय आत्मामा प्रार्थना गर। अनि के प्रार्थना गर त? सारा प्रार्थना है। प्रार्थनाको सबै विषयहरू चाहिँ प्रार्थनाको निम्ति छन्। अनि हामी हरेक विषयको निम्ति प्रार्थना गर्न सक्छौँ। अनि हाम्रो अन्तर्विन्तीहरू पनि परमेश्वरलाई हामी जाहेर गर्न सक्छौँ है भनेर चाहिँ पावल प्रेरितले चाहिँ यहाँनिर प्रार्थनाको निम्ति, आत्मामा प्रार्थना गर्नको निम्ति यहाँनिर बताएको हामी पाउँछौँ। अनि कमापछि यसरी लेखिएको छ, अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूको लागि अन्तर्विन्ती गर्दै जागा रहो है। हामी प्रार्थनामा हामीले समय लगानी गर्नुपर्छ, त्यो पनि आत्मामा प्रार्थना गर भनेको छ हैन। हामी कसैलाई सुनाउनको निम्ति, कसैको आँखामा धर्मी बन्नको निम्ति हामी प्रार्थना गर्दैनौँ, तर हाम्रो परमेश्वर जो आत्मा हुनुहुन्छ उहाँसँग बातचित गर्न, उहाँलाई हाम्रो अन्तर्विन्तीहरू जाहेर गर्न, उहाँबाट सुन्न पनि हामी प्रार्थना गर्छौँ। अनि त्यो प्रार्थना चाहिँ हाम्रो आत्माको प्रार्थना हो। आत्मामा हामी प्रार्थना गर्छौँ, बन्द ढोकाभित्र हामी प्रार्थना गर्छौँ है। हर समय काम गर्दै गर्दा पनि हामी प्रार्थना गर्छौँ, काम सकेपछि पनि प्रार्थना गर्छौँ, बिहान प्रार्थना गर्छौँ, दिउँसोको समयमा प्रार्थना गर्छौँ, बेलुकाको समयमा प्रार्थना गर्छौँ, हामी ओछ्यानमा प्रार्थना गर्छौँ, यहाँसम्म कि कहिले कहिले त हामी निन्द्रामा पनि प्रार्थना गर्छौँ, हाम्रो सपनाहरूमा पनि हामी प्रार्थना गर्छौँ। मैले त गरेको छु प्रिय हो, मेरो सपनामा म प्रार्थना गरिरहेको हुन्छु कतिपटक। म कतिपटक निन्द्रामा प्रार्थनामा बरबराइरहेको हुन्छु मध्यरातमा, अनि म बिउजँदा म प्रार्थना गरेको, आफैले प्रार्थना गरेको चाहिँ चाल पाएको छु। हो, हर समय, हर रात, हर निन्द्रामा यस्तो हुँदैन, तर कहिले कहिले चाहिँ यस्तो मेरो जीवनमा चाहिँ भएको छ कि म निन्द्रामा प्रार्थना गरेको छु, सपनामा मैले प्रार्थना गरेको छु। अनि पावलले पनि यहाँनिर भन्दछ, हर समय प्रार्थना गर, आत्मामा प्रार्थना गर है। यसैको निम्ति सारा प्रयत्न गर, सबै पवित्र जनहरूको लागि अन्तर्विन्ती गर्दै जागा रहो। हेर्नुहोस् त, पावलले के भनेको छ, प्रार्थनाद्वारा है जागा रहो। कसको निम्ति प्रार्थना गर? सबै पवित्र जनहरूका निम्ति है, जो विश्वास गरेका छन्, जो यो संसारमा छन्, जो विश्वास गर्न बाँकी छन्, तिनीहरूको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ है। अनि जो विशेष गरी पावलले यहाँनिर ती व्यक्तिहरूको निम्ति प्रार्थना गर जसले चाहिँ परमेश्वरलाई विश्वास गरेर परमेश्वरको कार्यहरू अहिले गर्दैछन्। पावलले जेलभित्रबाट यी कुराहरू बताउँदैछन् अनि हामीलाई जागा रहो भनेको छ होइन। हामीलाई येशू ख्रीष्टले पनि धेरै पटक आफ्नो चेलाहरूलाई जागा रहो भन्नुभएको छ। अनि पावलले पनि एफेसीको मण्डलीलाई प्रार्थनामा जागा रहो। मैले भनेको सुत्दै नसुत्नु भनेको होइन प्रिय हो। हामी निन्द्रामा पनि, ओछ्यानमा पनि, सपनामा पनि हामी प्रार्थना गर्न सक्छौँ। यदि हामी गम्भीर भएर प्रार्थनाको मनसाय लिएर हिँड्छौँ भने, प्रार्थनाको मनसाय लिएर कार्य गर्छौँ भने, प्रार्थनाको मनसाय लिएर हामी निदाउँछौँ भने पनि हामी हर समय प्रार्थनामा हामी रहन सक्छौँ। अनि हामी आफ्नो निम्ति पनि प्रार्थना गर्छौँ, साथसाथमा सम्पूर्ण पवित्र जनहरूको निम्ति पनि प्रार्थना गर्न सक्छौँ। अनि 19 पदमा चाहिँ पावलले यहाँनिर विशेष गरी आफ्नो निम्ति प्रार्थना गर्नु भनेको छ है। यहाँ कस्तो अवस्थामा म छु अनि हामी याद गरौँ त। यहाँ म यो पढेपछि म तपाईँलाई थोरै व्याख्या गरेर बताउँछु। यस्तो लेखिएको छ, अनि मेरो निम्ति पनि कि सुसमाचारको रहस्य प्रकट गर्न साहससित मैले आफ्नो मुख खोल्दा मलाई वचन दिइयोस्। अनि 20 पदमा अझै शक्तिशाली रूपमा यसरी भन्छन्, जुन सुसमाचारको निम्ति म साङ्लोले बाँधिएको एउटा राजदूत हुँ, ताकि जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै म यसमा साहससँग बोल्न सकौँ है। आमेन। प्रिय हो, यहाँनिर हामीले हेर्छौँ भने पावल चाहिँ रोमको जेलखानभित्र छन् अनि उनको खुट्टामा हातहरूमा चाहिँ साङ्लाले बाँधेर हैन कसेर पावललाई राखिएको छ। अनि पावलले यहाँनिर के भन्दैछ त हैन, म चाहिँ सुसमाचारको निम्ति साङ्लोले बाँधिएको राजदूत हुँ। यसमा चाहिँ पावलले कति पनि हीनता बोध गरेको छैन कि सुसमाचारको निम्ति आज म जेलखानामा छु हैन, सुसमाचारकै निम्ति म आज साङ्लोले बाँधिएको छु, सुसमाचारकै निम्ति म केही समयपछि सायद शहीद पनि हुनेछु भनेर पावलले यहाँ भन्दैछ। तर पावलले के मागेको छ हेर्नुहोस् त, के मागेको छ? उसले आफ्नो व्यक्तिगत स्वतन्त्रता मागेको छैन। यदि म यो साङ्लामै भएर पनि परमेश्वरको सुसमाचार सुनाउन मेरो निम्ति चाहिँ उत्तम हो भनेर पावलले मागेको छ। पावलले चाहिँ मलाई यो जेलखानाबाट छिटोभन्दा छिटो स्वतन्त्र गराइदिनु भएको होस् परमेश्वरले भनेर प्रार्थना गरिदेऊ भनेर एफेससको मण्डलीलाई भनेको छैन। अझै पावलले त यो स्वीकार गरेको छ कि म है सुसमाचारको निम्ति साङ्लोले बाँधिएको एउटा राजदूत हुँ। साङ्लोले बाँधिएको सुसमाचारको खातिर सतावट सहने मानिस पावल थिए। जस्तो सुकै परिस्थितिमा पनि उनी प्रचार गर्नको निम्ति मनसाय बोकेर हैन त्यहाँ जेलखानामा ताडना सहेर है गाह्रो अवस्थालाई झेलेर पनि परमेश्वरको वचन बोल्नलाई हैन उसले चाहिँ प्रार्थना गरिदियो भनेको छ मण्डलीलाई। वाउ वाउ, हेर्नुहोस् त, पावलले है कि यो कुराको निम्ति प्रार्थना गरिदियो कि मैले बोल्दा मेरो मुखमा चाहिँ परमेश्वरको वचनले बास गरोस्, परमेश्वरले मलाई आफ्नो वचन दियोस्। हेर्नुहोस् त, परमेश्वरले मलाई यहाँबाट स्वतन्त्र गर्नुभएको होस् भनेको छैन पावलले, तर म बोल्दा जब म यी जेलखानमा भएका प्रहरीहरूलाई बोल्छु, जब म यी जेलखानमा भएका सह कैदीहरूलाई बोल्दछु, तब मलाई परमेश्वरले वचन दिनुभएको होस् ताकि म सुसमाचार प्रचार गर्न सकूँ, ताकि यी प्रहरीहरूले, यी कैदीहरूले सुनिकन परमेश्वरलाई महिमा गर्न सकेको होस्। पावलले आफ्नो निम्ति यहाँनिर केही मागेको छैन। उसले केवल एउटै कुरा मागेको छ, मलाई वचन दियोस् ताकि म बोल्दाखेरि परमेश्वरको वचनद्वारा यी मानिसहरूले सुसमाचार सुनुन्, येशूले सिद्ध्याउनु भएको बलिदानलाई विश्वास गर्न सकुन् र यिनीहरूले परमेश्वरको महिमा गर्न सकुन्। यिनीहरूले अनन्त जीवन पाइकन अनन्त अनन्तको निम्ति हाम्रो परमेश्वरको महिमा गर्न सकुन्। आमेन। हाम्रो पनि प्रार्थनाको मनसाय आज यस्तै हुन आवश्यक छ प्रिय। मेरो इच्छा होइन, मेरो स्वतन्त्रता होइन, है, मेरो चङ्गाइ होइन। पावलले यहाँनिर आफ्नो निम्ति केही कुरा मागेको छैन। मलाई घर दिनुहोस्, मलाई होइन मण्डलीमा ठुलो पद दिनुहोस् भनेर मागेको छैन। म सुसमाचारको निम्ति कैदी, साङ्लोले बाँधिएको एउटा राजदूत हुँ। म यो अवस्थाकै निम्ति परमेश्वरले मलाई सायद यो जेलखानामा पठाउनु भएको छ। म यो कुरामा विश्वास गर्छु कि साङ्लोले बाँधिएको राजदूत हुँ म। है, मैले चाहिँ परमेश्वरको सुसमाचार प्रचार नगरिकन जस्तो सुकै अवस्थामा पनि म रहन सक्दिनँ। मलाई एउटै कुरा प्रार्थना गरिदेऊ ताकि म मानिसहरूलाई सुसमाचार प्रचार गर्न सकौँ। मेरो मुखमा परमेश्वरले आफ्नो वचन राखिदिनु भएको होस्, होइन भने मेरो प्रयासहरू सम्पूर्ण खेर जान्छन्। तर जब परमेश्वरले कार्य गर्नुहुन्छ, जब परमेश्वरले नै मेरो मुखमा वचन हालिदिनुहुन्छ, म साङ्लोले बाँधिएको अवस्थामा भए पनि यी मानिसहरूलाई पापको साङ्लोबाट मैले छुटकारा गर्न सक्छु। परमेश्वरले यी मानिसहरूलाई मृत्युको साङ्लोबाट चाहिँ छुटकारा गर्नुहुन्छ र उहाँको महिमामा उठाउनुहुन्छ। उहाँको महिमा यस्ता व्यक्तिहरूबाट हुनेछन्। आज मेरो इच्छा होइन, तर पिता हाम्रो परमेश्वरको इच्छा पुरा होस् भनेर पावलले मण्डलीलाई प्रार्थना गर्न निवेदन गरेका छन्। आज हाम्रो पनि यस्तै प्रार्थनाको मनसाय भएको होस्, परमेश्वरको इच्छा, परमेश्वरको योजना पुरा भएको होस्। सबैलाई यो वचन सुनाइमा परमप्रभु परमेश्वरले आशिष गर्नुभएको होस् र हाम्रो मुखमा पनि परमेश्वरले आफ्नो सुसमाचारको वचन हालिदिनु भएको होस्, हामीमा आगो उत्पादन गर्नुभएको होस्, ताकि संसारमा मरिरहेकाहरू बाँच्न सकुन् र तिनीहरूको जीवनबाट हाम्रो परमेश्वरको महिमा प्रकट भएको होस्। आमेन। जय मसीह।